डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
नमस्कार, डिजिटल अनलाइन टिभीमा तपाईलाई हार्दिक स्वागत छ। नयाँ नयाँ भिडियोहरू र ताजा समाचार प्रस्तुत गर्ने क्रममा आज फेरि अर्को समाचारको साथमा उपस्थित भएका छौँ। कृपया यो भिडियो अन्त्यसम्म हेरेर मात्रै आफ्नो प्रतिक्रिया दिनुहोला। बिष्णु माझीको पारिश्रमिक 2 लाख भन्ने हल्लासँगै ल्यायो सामाजिक सञ्जालमा तरङ्ग। आलोचनाको औचित्य कुनै छैन। बिष्णु माझीले एल्बममा गीत गाउँदा लिने पारिश्रमिक बढाएपछि सामाजिक सञ्जालमा हलचल मचिएको छ। कसैले आलोचना गरेका छन् भने कसैले उनको निर्णयको स्वागत गरेका छन्। यसैबीच गीत संगीत व्यवसायी सुभाष रेग्मी बिष्णु माझीको पक्षमा उत्रेका छन् भने गीतकार दुर्गा पङ्गेनीले पनि माझीको सराहना गरेका छन्। हेरौँ उनीहरूको फेसबुक स्ट्याटस जस्ताको तस्तै। दुर्गा पङ्गेनी: लोकप्रिय भारतीय गायक दलेर मेहन्दीले एउटा गीत गाएको 60 लाख र एल्बम प्याकेजको 2 लाख लिने गरेका रहेछन्। भारतीय गायिका नेहा कक्कडले एउटा स्टेज सो गरेको 25 लाख लिने रहेछन्। संगीतकार प्रीतम दाले एउटा गीतमा संगीत गरेको 40 लाख लिने रहेछन्। भारतीय कोरियोग्राफर अहमदले एउटा मात्र गीतको कोरियोग्राफी गरेको 1 करोड लिने रहेछन्। त्यस्तो हुन्छ कलाकारको मूल्य। नेपालमा बिष्णु माझीको 2 लाख पुग्दा उनको आलोचना हुनुपर्ने केही छैन। संगीत क्षेत्रमा मूल्य बढ्नुको संकेत दुईटा हुन सक्छन्। मूल्य बढे माग बढ्ने या आवश्यकता अनुसार मूल्य जति नै बढे पनि माग यथावत रहने, यी दुई मध्ये एक त पक्कै हुन्छ। नेपाली सांगीतिक क्षेत्र कति धनी छ, कति लगानी गरिन सकिन्छ भनेर बुझ्ने मौका यही हो। बिष्णुको माग घटेन भने बुझ्नुहोस् नेपाली संगीत क्षेत्र धेरै धनी भइसकेको छ। उनको पारिश्रमिकको 5,000बाट 10,000 पनि अप्रत्याशित रूपमै बढेको थियो अनि 15 नभई 20 पुगेको हुनुपर्छ। 20बाट 50 र सालको पातपछि अचानक 1 लाख पुगेको हो। यस हिसाबमा 2 लाखको माग हुनु नौलो विषय होइन। सक्नेले तिर्ने हो, नसक्नेले अरूले गरेको सुन्ने र चित्त बुझाउने हो। पारिश्रमिकको विषय नितान्त निजी मामला भएको कारण यसमा आलोचना या टीका टिप्पणीको कुनै औचित्य होला जस्तो लाग्दैन। सुभाष रेग्मी कुनै पनि प्रोड्युसरको लगानीमा बनेको म्युजिक ट्र्याक बोकेर कार्यक्रममा धुगिर्दिनन्। कुनै पनि गीतकार संगीतकारको सिर्जना प्रयोग गरेर आफ्नो मात्र सुन्द्रो भर्दिनन्। टाइममा स्टुडियो आउँछिन्, गीत गाउँछिन् र 2 लाख पारिश्रमिक लिएर जान्छन्। कसैको अधिकार हनन नगरी आफ्नो अधिकारलाई निर्धक्क प्रयोग गर्छिन्। यो व्यावसायिकता अहिलेको आवश्यकता हो। मलाई गर्व छ नेपाली संगीत क्षेत्रमा राम्रा र व्यावसायिक गायिकाहरू पनि छन्। सलाम बिष्णु। हामीले यो खबर पावर न्युजबाट जस्ताको तस्तै साभार गरेका हौँ। कृपया तपाई पनि यो समाचार सुनिसकेपछि आफ्नो प्रतिक्रिया तलपट्टिको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। ताजा समाचार, नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो डिजिटल अनलाइन टिभीलाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला।